नमस्कार सबैलाई, स्वागत छ सम्पूर्णलाई मेरो युट्युब च्यानलमा। आज फेरि पनि म नयाँ भिडियो लिएर उपस्थित भएको छु। आजको भिडियोमा चाहिँ म जापानमा जो पनि बसिरहनु भएको छ, जो रुमको समस्या, रुम सानो भयो, रुम राम्रो भएन भन्ने कारणले चाहिँ रुम सर्न खोजिरहनु भएको छ, उहाँहरूको लागि यो भिडियो उपयुक्त हुन सक्छ। मैले चाहिँ युआर दान्ची स्टाइलको रुम जुनमा म अहिले बसिरहेको छु, युआर कम्पनीको रुमहरू चाहिँ कस्तो हुन्छ र आफैले एप्लाई कसरी गर्ने यो बारेमा नियमित पुरै भिडियो बनाउन खोजिरहेको छु। योभन्दा पहिला चाहिँ त हामीले बुझौँ युआर कम्पनीको रुमहरू कस्ता हुन्छन् त, युआर कम्पनीको रुममा बस्दा फाइदाहरू के के हुन्छ त। मैले केही बुँदाहरू टिप्लोड गरेको छु। पहिलो नम्बरमा छ कि मनी लाग्दैन। जापानमा तपाईँलाई थाहा नै छ कि रुमहरू एप्लाई गर्दा कुनै मार्फत एप्लाई गर्नुभयो भने उपहार स्वरूप उसले पैसा लिन्छ, 1.5 लाख 2 लाख लिएको हुन्छ। तर यो कम्पनीमा चाहिँ कि मनी केही लाग्दैन, अगाडि दिनुपर्ने मनीहरू केही पनि लाग्दैन। 2 महिनाको स्यालेरी चाहिँ दिनुपर्ने हुन्छ र त्यो तपाईँले रुम छोड्नुभयो भने चाहिँ फिर्ता आउँछ र रुममा केही ठुलै बिगार्नु भयो भने चाहिँ त्यहीँबाट काट्छ र तपाईँले रुम छोड्ने बेलामा चाहिँ त्यो 2 महिनाको स्यालेरी चाहिँ फिर्ता हुन्छ। तर लयरलाई दिने कि मनीहरू एक्स्ट्रा केही पनि लाग्दैन। अनि रिन्युअल फ्री अफ कस्ट, जस्तै तपाईँ 3 वर्षको लागि कन्ट्र्याक्ट गरेर बस्नुभयो, कन्ट्र्याक्ट गरेर अनि त्यसपछि रिन्यू गर्नुपर्ने पऱ्यो भने चाहिँ फी केही पनि लाग्दैन है त, फ्री अफ कस्ट। अनि वरिपरि पनि एकदम फ्यामिलीहरूसँग बच्चाहरूको लागि चाहिँ हरियाली है, पिङहरू भएको हरियाली, गार्डनहरू शान्त एरियामा भएको बिल्डिङ हुन्छ। रुमहरू पनि एकदम खुल्ला, फ्यामिलीसँग बच्चाहरूसँग बस्न एकदम उपयुक्त है त। म अहिले हाल त्यसमा बसिरहेको छु र जसलाई पनि अब रहर हुन्छ राम्रो रुममा बस्न पाए हुन्थ्यो होइन, खुल्ला रुममा बस्न पाए हुन्थ्यो। यो रुम भिडियो हेरेर तपाईँले एप्लाई गर्नुभयो भने चाहिँ आफै एप्लाई गर्न सकिन्छ, कुनै पनि समस्या आउँदैन है त। यति भन्दै म अब स्क्रिन रेकर्डिङ गरेर तपाईँहरूलाई चाहिँ पुरै ट्युटोरियल बनाएर राखेको छु। अन्तिम समय हेर्नु होला, कस्तो लाग्छ कमेन्ट गर्नु नबिर्सनु होला। धन्यवाद।
यसरी चाहिँ म मेरो स्क्रिनमा आइसकेँ है त। मैले मेरो गुगलमा चाहिँ युआर अपार्टमेन्ट भनेर सर्च गरेँ। तपाईँले युआर अपार्टमेन्टको वेबसाइट देख्नुभयो, त्यहाँ क्लिक गर्नुपर्ने हुन्छ। अब चाहिँ तपाईँले जापानिज र इङ्ग्लिस ट्रान्सलेसन भन्ने आउँछ। अब इङ्ग्लिसमा ट्रान्सलेट गर्नुभयो भने चाहिँ राम्रोसँग बुझिन्छ, क्लियर हुन्छ नि त। त्यही भएर माथि चाहिँ इङ्ग्लिस ट्रान्सलेसनमा चाहिँ मैले क्लिक गरेँ है त। अब चाहिँ पुरै इङ्ग्लिसमा आउँछ। यसरी चाहिँ हामीले सिलेक्ट गर्न सजिलो हुन्छ। अब चाहिँ कुन प्रिफेक्चरमा बस्नुहुन्छ तपाईँ त्यो चाहिँ टच गर्नुपर्ने हुन्छ। जस्तै सिगा, ओसाका, नारा, क्योतो, ह्योगो, वाकायामा भनेको छ। म चाहिँ ओसाका प्रिफेक्चरमा बस्ने भएको भएर ओसाका प्रिफेक्चर चाहिँ चुज गर्छु। अब चाहिँ तपाईँले आफ्नो रेलवे स्टेसन नजिकैको चाहिँ युआर हेर्न चाहनुहुन्छ कि एरिया अनुसारको युआर बिल्डिङहरू हेर्न चाहनुहुन्छ, यो चाहिँ तपाईँले सिलेक्ट गर्नुपर्ने हुन्छ। म चाहिँ एरिया अनुसार गर्छु, एरिया अनुसार ठिक होला जस्तो लाग्यो मलाई है। त्यहाँ पनि कति रेल कति टाढा हो देखाइहाल्छ। सर्च बाई एरियामा चाहिँ मैले क्लिक गरेँ। अब चाहिँ तपाईँको चाहिँ देखाउँछ अब नर्थर्न ओसाका प्रिफेक्चर पुरै ठाउँ कहाँ कहाँ खुलेछ कहाँ सबै लिस्ट देखाउँछ है त। तपाईँको अब कहाँ काम छ नजिक, कामको नजिक तपाईँले सिलेक्ट गर्नुपर्ने हुन्छ नि त होइन। अनि कि त तपाईँले टाढा गाउँतिर बसेर काम टाढा जान्छु भनेर गाउँतिर अलिक सस्तो पर्छ, सहरतिर भयो भने थोरै महँगो पर्न जान्छ। आधा घन्टा 40 मिनटको एरियामा बस्दा हुन्छ। मेरो पनि 30 मिनट बसेको ठाउँबाट 30 मिनट लाग्छ काममा पुग्न। यसरी चाहिँ तपाईँ लिस्ट हेर्न सक्नुहुन्छ। जस्तै ओसाका सिटीमा ब्राकेटमा भएको चाहिँ कति रुम खाली भएको भनेर लेखेको छ है त। अनि ब्राकेटमा 0 भनेको चाहिँ रुम खाली छैन है। सुमिनोएकु ओसाका सिटीमा म बस्ने भएको भएर सुमिनोएकु ओसाका सिटीको चाहिँ सिलेक्ट गर्छु। अब सर्च बाई युजिङ तल रेड स्क्रिन छ, रेड त्यसलाई चाहिँ रेडमा टच गर्ने है त। अब चाहिँ रुमको पुरै डिटेल आयो। ल हेर्नुहोस् है त, कतिमा पर्न गयो त। माथि लेखेको छ no key money, no brokerage fee, केही सबै लेखेको छ डिटेल। अब यसरी चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ कहाँ छ, कुन लोकेसन हो, कस्तो रुम हो, पुरै डिटेल देखाउँछ। जस्तै देखाउनु 52,000मा रहेछ, 2DK 9 फ्लोरमा रहेछ होइन। 2DK भनेको तपाईँको रुम ठुलै हुन्छ, दुईवटा रुम अनि डाइनिङ किचन भएको एरिया। ल हेर्नुहोस् त, दुईवटा रुम छुट्टै छ। बिल्डिङ पनि ठुलो ठुलो, गार्डन भएको, नजिकै एकदम हरियाली, फ्यामिली र बच्चाहरूसँग बस्न एकदम राम्रो हुन्छ यो बिल्डिङमा चाहिँ है। ल हेर्नुहोस्, जति पनि हेर्न सक्नुहुन्छ तपाईँहरूले है। कमन एरिया मेन्टेनेन्स फी 4000 चाहिँ छुट्टै लाग्छ यसको चाहिँ होइन। ल हेर्नुहोस्, स्टेसनबाट यति मिनट छ, यति सबै डिटेल लेखेको छ। अब रुम पनि डिटेल हेर्न चाहनुहुन्छ भने पनि ल हेर्नुहोस्, डाइनिङ किचन छुट्टै लामो हलसहितको भयो। अनि यो दुईवटा रुम भएको चाहिँ दुईवटा रुम भयो। ल हेर्नुहोस्, पार्कहरू पनि कति हरियाली भएको छ है। अनि कार पार्किङ भएको एरिया। यसरी चाहिँ तपाईँ आफै आफै हेर्न सक्नुहुन्छ है, पुरै नेटमा छ।
मजाले हेर्न सक्नुहुन्छ। रिसर्च गरेर चाहिँ रुम लिँदा ठिक हुन्छ। अनि कसरी कन्ट्याक्ट गर्ने त, कसरी हामीले चाहिँ अब यसलाई एप्लाई गर्ने त भन्ने पनि म भन्छु तपाईँहरूलाई। अब चाहिँ तपाईँलाई जुन रुम ठिक लाग्यो त्यहाँ क्लिक गर्नुहोस्। त्यहाँ क्लिक गरिसकेपछि चाहिँ त्यहाँ देख्नुहोस्, अब त्यहाँ हेर्न सक्नुहुन्छ है त। नेत्तोदे सुगु ओतोइवासे भनेर आएको छ इङ्ग्लिसमा। यो अब इङ्ग्लिस ट्रान्सलेसन आउँछ, एकछिन रोक्नुहोस् है। यसरी चाहिँ अब कन्ट्याक्ट बाई अनलाइन, अनलाइनबाट गर्न पनि सक्नुहुन्छ, डिटेल भर्नुपर्ने हुन्छ। कन्ट्याक्ट बाई फोन now भनेर फोन डाइरेक्ट गरेर म यसरी एप्लाई गर्न चाहन्छु भन्यो भने उसले यति यति दिनमा चाहिँ यो ठाउँमा आइज भन्छ। जिमुसो डाइरेक्ट अफिसमा फोन जान्छ है, यो कसै लयर कुनैमा लयरमा जाँदैन है। यो चाहिँ युआर खाइसाको अफिसमै फोन जान्छ है, काउन्टर सेन्टर हुन्छ त्यहाँ चाहिँ फोन जान्छ। यसरी तपाईँले डाइरेक्ट फोन गरेर आफै गएर चाहिँ लाइभ मजाले तपाईँले एप्लाई नगरे पनि केही फरक पर्दैन। र तपाईँले छोड्नुभयो, छोडेपछि चाहिँ अब कति तिर्नुपर्ने हो, सही उत्तिकै छोड्न पाइन्छ कि नै भन्ने पनि हुन्छ। 3 महिनामा छोड्नुभयो भने मजाले पाइन्छ है त। रुम बस्न मन लागेन, छोड्नु मन लाग्यो भने पाइन्छ, केही पैसा लाग्दैन, केही चार्ज लाग्दैन है त। फर्म भरेर सिधै आफ्नो डिटेल भरेर कन्ट्याक्ट बाई अनलाइन भर्न पनि सक्नुहुन्छ, कन्ट्याक्ट बाई फोन गर्न पनि सक्नुहुन्छ है। ब्याक गरेर जुन रुम हेर्न मन लाग्छ त्यो रुम चाहिँ हेर्दा हुन्छ। No key money, no brokerage fee, no renewal fee सबै लेखेको छ, सबै डिटेल तपाईँले चाहिँ यहाँ पाउनुहुन्छ है त। ल हेर्नुहोस्, मैले अर्को पनि देखाएँ रुम 59,500 रहेछ। अनि यो चाहिँ अलिक टाढा पर्दो रहेछ जस्तो लाग्यो मलाई चाहिँ, अलिक महँगो पनि रहेछ है। रुम चाहिँ फेरि तपाईँले कम्प्रोमाइज त यो रुम छिर्ने बित्तिकै तपाईँलाई मनपर्ने खालको रुम हुन्छ फेरि। यसरी चाहिँ तपाईँले एप्लाई गर्न सक्नुहुन्छ। केही पऱ्यो भने कमेन्ट गर्नु होला है त। धन्यवाद।